नमस्कार दर्शक, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। र अहिले राजनीतिकमा एकदम तरङ्ग भइरहेको अवस्था छ र ठुलो नेताहरू पनि तर्सिरहेको अवस्था छ। यो हुँदै गर्दाखेरि रवि लामिछाने जेलबाट निस्किसकेपछि बालेन शाह र रवि लामिछानेको सम्झौता मिलिसकेको छ र बालेन शाह प्रधानमन्त्री र रवि लामिछाने सभापति बन्ने भइसकेपछि उहाँहरूमा एकतर्फी सम्झौता भइसकेको छ। र यसै विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ जयकिशन बस्नेत। जय दाइ, नमस्कार।
नमस्ते। एकदमै खुसीको कुरा सुनायो होइन। यो कुरा सुन्दा पनि एकदम मनदेखि नै होइन एकदम गदगद भइरहेछ। सायद मेरो यो के भन्छ यो के अरे म मुटु नै होइन एकदम त्यो भन्दा भन्दै होइन भ्याट भ्याट भइसक्यो क्या। किनभने मैले अस्तिदेखि भनिरहेको छु होइन, रवि र बालेन मिल्यो भने होइन खसी काटेर भोज खुवाउँछु भनेको थिएँ होइन। यदि उनीहरू मिलेको साँच्चीकै हो भने होइन साँच्चीकै म खसी काटेर म भोजै खुवाउनेवाला छु।
ए, भोजै खुवाउनुहुन्छ?
100%।
खसी काटेर होइन?
किनभने अहिलेको नयाँ जनताहरूले पत्याएका केही मान्छेहरू छन् नि, उनीहरू मिल्नुपर्छ भन्ने मेरो धारणा हो क्या। रवि र बालेन मिल्यो अब होइन, हर्क पनि मिलोस्, कुलमान पनि मिलोस्, ज्ञानेन्द्र शाही मिलोस् होइन, दुर्गा प्रसाई मिलोस्, जो जो छ गोपी हमाल होस् होइन, अथवा राम्रा काम गर्ने मान्छेहरू क्या, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् होइन, माओवादीको रेणु दाहाल कम त राम्रो मान्छे हुनुहुन्छ उहाँ, एकदम विकास गर्ने मान्छे हो नि त। सबै एक ठाउँमा आउनु पऱ्यो क्या। अब पार्टी होइन कि होइन देश भनेर हिँड्नु पऱ्यो क्या। धेरै पनि होइन, 5 वर्ष क्या, 5 वर्ष सब अब यो सबै गर्छ भनेर हामीले आशा गरेका मान्छेहरू पनि यता हेरौँ न त होइन, उहाँहरूले 5 वर्ष के गर्दो रहेछ भनेर। अब उहाँहरूले पनि गरेन भने होइन, बालेन आएर रवि आएर उनीहरू सब मिलेर होइन, हर्क कुलमान सब आएर पनि केही पनि भएन भने होइन, अनि त्यसपछि आफ्नै मुखमा आफैले लोप खुवाउँ बसौँ, जो आए पनि केही पनि नहुने रहेछ भन्ने बुझौँ।
बसौँ।
म चाहिँ त्यो भन्छु।
अब यो भन्दै गर्दाखेरि एकजना पुरानै दलका नेताले होइन भनिराख्नुपर्छ, काङ्ग्रेस र एमाले मिल्यो भने कसैको यहाँ केही पनि लाग्दैन, सबैलाई पत्ता सपाएर 165वटा निर्वाचन क्षेत्रबाट 165वटा सिट मात्रै नभएर, त्यति नभनौँ, 150वटा सिट चाहिँ काङ्ग्रेस र एमाले मिल्यो भने लिन्छ, ल्याउँछ, त्यति भनिराखेको अवस्था छ।
यसमा यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, तर त्यसमा एउटा चिज उहाँहरूले थप्नुपर्छ त्यसमा।
काङ्ग्रेस र एमाले मिल्यो भने के?
भन्ने त्यो कुरो एक बहुमत पनि आउन सक्छ है फेरि।
ल भनिदिनुहोस्।
त्योभन्दा पहन त्यसमा भन्दैछु न, त्योभन्दा अगाडि एउटा मेरो साथीको प्रमोसन हानिदिइहालौँ।
काङ्ग्रेस र एमाले मिल्यो भने
भोलि रासोपा यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवारहरूको निर्वाचन हुन गइरहेछ होइन।
पार्टी ए, भोलि?
भोलि एप मार्फत, जस्तै त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्यहरूले भोट हाल्ने रहेछ क्या। अनि त्यसको लागि चाहिँ गुगलमा गएर प्ले स्टोर हुन्छ नि त, प्ले स्टोरबाट आरएसपी डाउनलोड गरेर होइन त्यहाँ अनि भोट हाल्ने सिस्टम छ होइन।
हजुर।
रासोपाबाट होइन यो दलित कोटामा एकदमै राम्रो मान्छे एकजना उठ्नु भएको छ, उहाँको नाम हो डाक्टर रूपक घिमिरे। उहाँ पेसाले डाक्टर हुनुहुन्छ होइन, कलाकार पनि हुनुहुन्छ। पहिला चक्लेट भन्ने फिल्ममा उहाँले काम पनि गरिसक्नु भएको छ होइन, समाजसेवी पनि हुनुहुन्छ। उहाँले पहिला 72 सालको भुइँचालो होस् अथवा लकडाउन होस् होइन, त्यो बेलामा पनि होइन उहाँले धेरै समाजसेवाको कामहरू गरिरहनु भएको छ होइन। भने मतलब मल्टी ट्यालेन्टेड मान्छे उहाँ रासोपाबाट आफ्नो होइन समानुपातिक उम्मेदवारी दिनुभएको रहेछ होइन। म रासोपाका सदस्यहरूलाई भोलि उहाँलाई पनि भोट हाल्नको लागि म अनुरोध गर्न चाहन्छु। किनभने होइन मान्छेहरू प्रायः जसो राजनीति होइन पैसाको लागि आउँछन् क्या, तर डाक्टर रूपक घिमिरे भनेको आफ्नै पेसा भएको मान्छे, आफै सम्पन्न मान्छे होइन, उहाँको इन्कम पनि राम्रै छ, डक्टर हो होइन, कपाल र छाला सम्बन्धी उहाँले हेर्नुहुन्छ होइन, दरबार मार्गमा त्यत्रो क्लिनिक छ, उहाँसँग पैसाको कमी त छैन नि त। तर पनि उहाँ होइन राजनीतिमा आएर के समाजसेवा गरौँ भनेर होइन उहाँ जतिको मान्छे उठ्नु भएको छ भने होइन त्यतिको मान्छेलाई भोट हाल्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। त्यही भएर रासोपाका कार्यकर्ताहरूलाई होइन डाक्टर रूपक घिमिरेलाई भोलि भोट हाल्नको लागि म अनुरोध गर्न चाहन्छु। अब बाँकी रह्यो के अरे काङ्ग्रेस एमाले मिल्यो भने के अरे
काङ्ग्रेस एमाले मिल्यो भने 165वटा क्षेत्रबाट लगभग 150 सिट चाहिँ काङ्ग्रेस एमाले मिल्यो भनेदेखि ल्याउँछ भन्नुभएको छ उहाँले।
त्यसको लागि एउटा चिज उहाँहरूले गर्नुपर्छ, काङ्ग्रेस र एमाले होइन हामी राजा सहितको प्रजातन्त्र ल्याउँछु भनेर घोषणा गर्नुपर्छ।
ए,
त्यो भने आउन सक्छ है फेरि।
भनेपछि राप्रपा मिसायो भनेदेखि भन्न खोज्नुभएको यहाँले?
राप्रपा होइन, राप्रपा त पार्टी भयो नि।
अनि त्यो राप्रपा पार्टी राजाले समाज लागिरहेको अवस्था छ।
राजा सहितको प्रजातन्त्र यहाँ जस्तै अहिले त राजतन्त्र छैन नि त होइन, 62-63को आन्दोलनपछि त्यो आन्दोलन पनि राजा हटाउने आन्दोलन थिएन क्या।
छैन, छैन, छैन।
त्यो 19 दिने आन्दोलनमा म पनि कलङ्कीमा हरेक दिन थिएँ, त्यो धेरैलाई थाहा छ त्यो कुरो होइन।
किनभने त्यो बेला मेरो मन, कर्णवीर, राजु राजाराम तिनवटा फिल्म आएर सुपरहिट भइसकेको थियो, मलाई पनि चिन्ने भइसकेको थियो होइन। त्यो बेला आन्दोलनमा जाने मान्छेहरूलाई प्रायःलाई थाहा छ। 19 दिनै म मेरा साथीहरूको कोहीको औँला भाँचिएको छ, कोहीको हात भाँचिएको छ, कोहीको के के भएको छ, त्यो बेला भएको छ क्या, मेरै कैयौँ इन्जुरी भएको थियो होइन।
भएको छ।
तर त्यो 19 दिने आन्दोलन के थियो भने राजा हटाउने थिएन होइन, निरङ्कुश चिज गर्नु भएन भन्ने हो नि त होइन। तर पछि खै कसको इसारामा केमा हो थाहा छैन होइन, स्वाट्ट राजतन्त्र फ्यालियो, हिन्दू राज्य फ्यालियो, के के फ्यालियो, सङ्घीयता ल्याइयो।
फालियो।
आखिर त सङ्घीयताका मा लागू गरेपछि कैयौँ नेताहरू थपिए नि त होइन, प्रदेश थपिएपछि होइन।
थपे।
त्यो सबै पैसा हामी जनताहरू किन मूर्ख भएको क्या, किन यति लाटो भएको? उनीहरूको तलब भत्ता कसले तिरिरहेको छ? हामीले तिरिरहेको होइन, सबै हाम्रो करबाट त हो नि होइन।
हो।
जस्तै मैले यो लुगा लाएको छु ल कोलम्बिया, यो कोलम्बिया जस्तै जति मैले पैसा तिरेँ त्यसमा कर एड भएको छैन। यिनीहरूलाई पाल्नको लागि क्या ताइन तुइको हो क्या, यिनीहरूको झोले झाम्टेहरू पाल्नको लागि हामीलाई सङ्घ किन चाहियो, प्रदेश किन चाहियो? सबभन्दा पहिला त नेपाल बनाउनु पऱ्यो नि त।
पर्यो।
अनि यो चिज कसैले बुझाएको छैन क्या। अनि म चाहिँ के भन्छु भने काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् होइन, जति पनि पार्टी छ नि, ल हामी राजासहितको प्रजातन्त्र ल्याउँछौँ भनेर चुनावमा जुन चाहिँ पार्टी, तिमीले भन्यो काङ्ग्रेस र एमाले मिल्ने भन्यौ नि, सिङ्गल सिङ्गल भने पनि बहुमत ल्याउँछ, यो मेरो ग्यारेन्टी हो। ल
काङ्ग्रेस एमाले मिल्यो भनेदेखि सिङ्गल सिङ्गल
मिल्यो भने मिल्यो, सिङ्गलै भने नि आउँछ।
ए त्यो भन्यो भनेदेखि
माओवादीले, प्रचण्डले ल हामी राजासहितको होइन प्रजातन्त्र ल्याउँछौँ, ल हामीलाई भोट दिनुहोस् भनेर माओवादी आयो भने माओवादीको बहुमत हुन्छ। काङ्ग्रेसले त्यही भनेर आयो भने उहाँहरूको बहुमत हुन्छ। एमाले त्यो भनेर आयो भने एमालेको बहुमत हुन्छ। यो मेरो ग्यारेन्टी हो। किनभने यहाँ के पार्टीमा लागेको मान्छे मात्रै त्यसको जनता त्यसो भए होइन, राजा आओस् भन्ने मान्छेहरू पनि त छ नि त थुप्रै।
छ
फेरि म कुनै पार्टीमा छैन, न म कुनै राजावादी, म एउटा जनताको कुरा बोलिरहेको छु।
राजावादी होइन।
हामी कलाकार हौँ, हामी त 10 ठाउँमा पुगिरहेको हुन्छौँ नि त। म जनताहरूले के भन्छन् भन्ने कुरो होइन, म पूर्वमा पनि सुनिरहेको हुन्छु, म पश्चिममा पनि सुनिरहेको हुन्छु, म काठमाडौँमा पनि सुनिरहेको हुन्छु, मलाई थाहा छ नि त होइन। जस्तै पार्टीमा हुने मान्छे पनि नेपाली हो, सम्मान छ। राजा आउनुपर्छ भन्ने मान्छे पनि नेपाली हो, सम्मान छ होइन।
सम्मान हुनुपर्छ।
अब यहाँ पार्टीमा लगाए मात्रै गणतन्त्र जिन्दाबाद भन्ने मात्रै नेपाली हो भन्न त पाइएन नि त।
पाइएन, पाइएन।
जनताले ठिक छ जनमत सङ्ग्रह गरौँ नि त एकताल त्यसो भए, त्यो भने पनि बहुमत आउँछ क्या। कुनै पनि पार्टीले राजासहितको हामी प्रजातन्त्र चाहन्छु भन्यो, ल्याउँछौँ भनेर भन्यो भने सिधै बहुमत हो। र होइन जनमत सङ्ग्रह गर्छु मात्र भन्यो भने पनि बहुमत हो क्या, ग्यारेन्टी छ यो कुरो।
अब उसो भनेदेखि जस्तै अब बालेन शाह र रवि लामिछाने मिलिसक्नु भएको अवस्था छ, उहाँले भागबन्डा पनि लगाइसक्नु भएको अवस्था छ,
भागभन्डा के के लाग्यो?
ताकि बालेन शाह प्रधानमन्त्री हुने, रवि लामिछाने सभापति हुने।
गुड।
अब यो कुरोमा ए गृहमन्त्री तपाईँ
गृहमन्त्री मलाई बनाओस्, बनाओस् भने क्या कसले बनाउँछ र? मनको लट्टु घिउसँग खा भने नि।
ए भन्न सकिँदैन नि अहिले फेरि त्यस्तै भयो भनेदेखि त।
अहिले त मन्त्री अब उठाए उठाए मन्त्री बनाएको, हाम्रो महावीर पुनले भन्नुहुन्छ नि त, म किताब बेचिरहेको थिएँ मलाई उठाएर मन्त्री बनाइदिए भन्छ कि भन्छ नि त होइन।
जगदीश खनालहरू उहाँ इन्टरभ्यू लिइराख्नु भएको थियो उहाँहरू।
इन्टरभ्यू लिइरहने मान्छे तिम्रै ठाउँमा थियो होइन, के थाहा अब गृहमन्त्री नबनाइदिइहाल्छ कि मलाई पनि।
त्यही
मलाई गृहमन्त्री बनायो भने त 24 घन्टाभित्रमा काया पलट हानिदिन्छु फेरि।
अब कुलमान घिसिङहरू न उहाँ अभियान चलाएर हिँडिराख्नु भएको थियो, त्यति नै मन्त्रालय दिएर ल्याउनु भयो।
कुलमान घिसिङ एउटा राम्रो प्रशासक हो है, उहाँ पनि यो मन्त्रीमा जस्तै हालसालै उहाँ मन्त्री भएपछि पनि होइन, यो काठमाडौँको फोहोर व्यवस्थापनमा बन्चरे डाँडामा एउटा लफडा पर्दाखेरि कुलमान घिसिङ आफै गएर होइन सम्झाएर उहाँले सल्टाउनु भयो नि त।
एकदम ठुलो हात छ उहाँको।
हामीलाई यस्तै मान्छे चाहिन्छ क्या। त्यही भएर मैले रवि र बालेन मात्र होइन, कुलमान पनि मिलाउनु पर्छ, हर्क जतिको कडा मान्छे पनि मिलाउनु पर्छ।
पर्छ।
यहाँ हर्कलाई पनि चान्चुने सोच्ने होइन क्या, ऊ पनि एउटा शक्ति हो।
तर हर्क साम्पाङ त भन्नुहुन्छ जस्तो सुकै होस् बरु एकै सिट आओस् या त म आफै विलय भएर जाउँ, तर म कुनैसँग समीकरण गर्दिनँ भन्नुभएको छ।
हर्क साम्पाङले पनि यति धेरै पनि घमण्ड गर्नुहुन्न क्या, फेरि देशलाई हेर्ने हो नि त। मलाई हर्क साम्पाङको अर्को एउटा चिज मन परिरहेको छ अहिले, के थाहा छ? उहाँले भर्खर नयाँ पार्टी खोल्नु भयो नि, दुई महिना भयो होइन, 2 महिनामा दुईवटा उपाध्यक्ष निकालिदिइसक्यो क्या।
हो, 2 महिना पनि भएको छ, 2 महिना हुँदैछ भर्खर। उपाध्यक्ष।
अनि उनीहरूलाई केही आरोप लागेन साथ हर्क साम्पाङले ल भाग भाइ भनेर पठाइदियो क्या। नेता भनेको थियो हो नि त हर्क साम्पाङ जस्तो।
तर यो पनि होइन, जस्तै अब पार्टीमा ल्याउने, काम गराउने, अनि भोलि आफ्नो पार्टीमा आएको केही नेताहरूलाई त्यस्तो अप्ठ्यारो पर्दाखेरि पार्टीदेखि निष्कासन गर्ने, पार्टीले नहेर्ने, त्यो पनि हुन्छ र?
पार्टीमा छ भन्दैमा कसैले गलत काम गरिरहेछ भने ल त नै होस् हाम्रो सर्वे सर्वा भनेर राख्यो भनेर त अहिलेसम्म बिग्रिरहेको हो त।
ए नेपाल जस्तै पुरानो दलहरूले एकदम
हर्क साम्पाङको जस्तो मुभ हुनु पऱ्यो क्या, तिमीहरू गलत आउट,
एक्सन ओरिएन्टेड हुनु पर्यो।
यो हुनु पऱ्यो क्या। त्यही भएर मलाई गृहमन्त्री बना भनेको थियो।
ए तपाईँ गृहमन्त्री हुनुभयो भनेदेखि कसैलाई छोड्नुहुन्न।
24 घन्टामा काया पलट गरिदिने क्षमता छ, किनभने मलाई पैसाको लोभ छैन। पैसाको लोभ हुने मान्छे अरूलाई बाँड्दै हिँड्दैन होइन। मलाई नामको पनि लोभ छैन। मलाई नचिन्ने मान्छे थोरै नै हुनुहुन्छ।
छैन, नाम कमाइ सकिन्छ, राइट, त्यो नचिने कोही छैन, थोरै होला नि।
फिल्मबाट पनि चिने, मलाई अहिले सामाजिक सञ्जालबाट पनि चिने, यस्तै इन्टरभ्यूहरूबाट पनि चिने। अरू कलाकारलाई फिल्म हेर्ने दर्शकले मात्र चिन्छ भने जयकिशनलाई होइन बच्चादेखि वृद्ध वृद्धाले समेत चिन्छ क्या होइन।
चिन्छ, राइट।
जस्तै यो इन्टरभ्यू लिनुभन्दा अगाडि अहिले त सानो सानो फुच्चेहरूले पनि चिनिरहेको थियो, केटीहरू त्यति सुन्दरी सुन्दरी युवती टिनेजर आएको थियो, उनीहरू पनि मसँग टिकटक तिमीहरूकै अगाडि बनाएर गयो त भने मलाई नामको पनि मलाई त्यो पनि हो होइन।
अब केटीको विषयमा त जयकिशन दाले कुरै नगरौँ,
मलाई नामको पनि कुनै मतलब छैन, मलाई दामको पनि कुनै मतलब छैन।
मतलब छैन।
बनान मलाई नि गृहमन्त्री, प्रधानमन्त्री नै बना भनेको थियो अस्तिको इन्टरभ्यूमा त। बालेन शाहलाई सल्युट छ, उहाँ जतिको मान्छे नि प्रधानमन्त्री चाहिन्छ क्या। बालेन शाह किन ठिक छ भने बालेन शाह डराउँदैन क्या, हो यस्तै निडर मान्छे चाहिन्छ। मेयर हुँदा मेयर कारण नेपालमा थुप्रै मेयर छ नि त, एकमात्र मेयर हो बालेन शाह जसले होइन बहालवाला प्रधानमन्त्रीसँग टक्कर लिइरहन्थ्यो यार होइन, सबले देखाएको छ नि त।
हेर्छन् लिइरहेको।
अरूहरू त होइन बाहिर एउटा भन्ने भित्र अर्को गर्ने बालेन शाह होइन नि त, स्ट्रेट फरवर्ड
तर यो पनि भन्छ नि त, बालेन शाहले जे बोल्यो त्यो पुर्याउँछ हो।
हो। त्यही भएर
अब सिंहदरबार जलाइदिन्छु भन्नुभयो, सिंहदरबार पनि जलायो भनिराखेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? उहाँले स्ट्याटस लेख्नु भएको हो कि होइन भन्नु त?
स्ट्याटस लेख्दैमा उसले रिसको बेला जल्यो होइन जलायो जलायो,
तर जल्यो नि त सिंहदरबार, कसले जलायो? बालेनले जलायो भन्छन्।
त्यो चाहिँ म मान्दिनँ बालेनले जलायो भनेर चाहिँ। कसैले प्रमाण गरिदियो भने प्रमाण ल्याउँछ भने होइन बालेनको त्यो दारीमा समाएर मै झापु हान्छु यदि हो रहेछ भने।
बालेन शाहले त्यत्रो स्ट्याटस लेख्नु भएको छ त।
तर मलाई होइन जस्तो लाग्छ मलाई। स्ट्याटस त मैले पनि कहिलेकाहीँ रिसमा तिमीलाई मारिदिन्छु भन्ला अरे, तिमीलाई कसरी तिमी मऱ्यो भने अनि मलाई लग्यो नि त भने होइन। रिसको बेला जे पनि भन्छ नि होइन। राजेन्द्र खड्की दाइले इन्टरभ्यूमा त्यो रिसको आवेगमा होइन उसलाई पनि ठोकिदिन्छु उसलाई पनि ठोकिदिन्छु भनेर हुन्छ अन्त छैन नि त।
सबैलाई ठोक्दै हिँडेको छ त, छैन नि त।
यदि कसैलाई ठोकिदियो भने अनि राजेन्द्र खड्कीले ठोक्या भन्नु मिल्छ त? राजेन्द्र खड्कीलाई पनि देशको माया भएर होइन यो देश बनाए नेता हो भनेर उहाँले गाली गरिरहेको हो, मुख छाडिरहेको हो नि त होइन। त्यसरी बुझ्नुपर्छ क्या। अनि बालेन शाह पनि प्रधानमन्त्री ठिक छ, किनभने रवि लामिछाने सभापति भने होइन।
एकदम ठिक छ।
अनि के पार्टी के रासोपा नै हुने भयो? मैले हेरेको छैन।
चुनाव चिन्ह घन्टी नै हुने भयो।
चुनाव चिन्ह घन्टी नै हुने भयो।
मैले हिजो भर्खर एउटा मैले मेरो मोबाइल टिभीमा ए सरी टिकटकमा जयकिशन बस्नेत भन्ने टिकटकमा होइन घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको भनेर मैले टिकटक पनि हालेको छु। म तिमीले पहिल्यै भन्दै नि मैले भनेको कुरो पहिले मिल्छ भनेर।
तर मिल्छ हो,
म अलिकति होइन विज्ञापन गरेर मिडिया सिडिया बोलाएर अलिकति प्रचार प्रसार गर्ने हो भने होइन मेरो ज्योतिष धन्दा नि राम्रो चल्छ क्या भुवन।
एकदम राम्रो छ होइन।
मैले 3-4 दिन अगाडि मैले हालेको छु टिकटकमा।
कि त्यता लाग्नु त, कि त्यता लाग्नु त। अब उ हेर्नु त, उसलाई के भन्छ, शेरबहादुर देउवालाई ज्योतिषले 7 चोटि प्रधानमन्त्री हुन्छ भनिराखेको त, अहिले 5 चोटि भइसक्नुभयो, अब 6 चोटि हुने हो कि भन्छ।
5 चोटि भइसक्यो।
अब यो चुनाव 21 गते चुनाव भएन भनेदेखि त अब फेरि संविधान पल्टिन्छ।
हुन बेर लाउँदैन, हुन बेर लाउँदैन,
अब संविधान पल्ट्यो भनेदेखि त अब पालो काङ्ग्रेस एमाले मिल्यो भने त पालो त एमाले काङ्ग्रेसकै छ फेरि।
हुन बेर छैन। त्यही त मलाई चाहिँ होइन के हुन्छ भने खै किन किन मेरो होइन छैठौँ इन्द्रिय भन्छ नि, सिक्स्थ सेन्स भन्छ नि, त्यो मेरो तगडा छ क्या। मैले 3-4 दिन अगाडि होइन पूर्वली के अरे के हो
हजुर।
त्यो इसारा गरेपछि म दिमाग डिस्ट्र्याक्ट हुन्छ क्या। मैले अस्ति भर्खर त्यो एउटा पूर्वेली सोफा हबमा गएको थिएँ कि म, त्यो वनस्थलीमा छ, बालाजु वनस्थलीमा होइन। त्यो हाम्रो नायक सबिन श्रेष्ठ पनि आउनुभएको थियो। त्यहाँ मैले होइन कसम ढाँटे होइन, मेरो टिकटकमा हेर हिजो बनाउनु चाहिँ मैले त्यो 5-7 दिन अगाडि बनाएको, मैले हिजो कि अस्ति हालेको छु कि त्यो भिडियो, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको, मैले हालेको छु कि त्यो टिकटक। अनि सबैले मलाई भन्थ्यो दाइ यो पुरानो गीतमा किन बनाएको टिकटक बनाएको होइन, मलाई किन किन घन्टी बज्छ जस्तो लागिरहेको छ भनेर मैले भनेको थिएँ सोधा एकचोटि गएर।
अब अहिले घन्टी घर भन्छन् सबैले होइन, राजसभा पार्टी कार्यालयलाई सबैले घन्टी घर भनेर चिन्ने गरेको छ। त्यो घन्टी घरमा अहिले दिनै पछि त्यहाँनिर घन्टी बज्या बजैछ। दिनमा सयौँको सङ्ख्यामा घन्टी घरमा त्यहाँ राजसभा प्रवेश गर्ने व्यक्तिहरू त्यतिकै हुनुहुन्छ। हिजो गएर जगदीश खनालले पनि घन्टी बजाउनु भयो, उहाँले पनि तपाईँले भने जस्तै यो घन्टी भनेको फागुन 21 गतेको घन्टी हो भन्नुभएको छ।
बालेन शाह पनि साँच्चैकै त्यो पार्टीमा जान्ला हो भने होइन त्यहाँ हरेक दिन घन्टी बज्छ।
हरेक दिन।
अस्ति बालेन शाह र रविको मिटिङ हुनसाथ हजारौँ खोइ पचासौँ हजारले इन्ट्री गरेर त।
रुङ रुङ भइरहेको दिनै पछि छ अहिले।
अब यो सत्य तथ्य न्युज हो नि, उनीहरू अब मिल्यो भनेर हो।
अँ, सधैँ आइराखेको छ।
हो, सत्य नै हो, सत्य नै हो।
त्यो भयो भने अझ भोलिबाट हेर
विराज ढुङ्गानाले नै फोटो हालिसके,
मिराज ढुङ्गाना पनि हालिसक्नु भएको छ।
को फेरि यो मिराज ढुङ्गाना,
मिराज ढुङ्गाना
जेनजीको
मलाई रमित ढुङ्गाना भनेर थाहा छ, निता ढुङ्गाना भनेर थाहा छ।
मेरो
जेनजीको अर्को थियो,
जेन्जी लिडर हुनुहुन्छ जुन चाहिँ
जेनजी लिडर भनेको नि भाग्नेवाला थियो कि, भाग्नेवाला के जेनजी
ऊ पनि मिलिसक्यो,
जेन्जी
लिडर
ए त्यो फुचे भाइ
लिडर।
हजुर,
अँ अँ,
चिन्छु, उसले के हाल्यो?
ऊ पनि मिलिसक्यो।
ऊ पनि मिलिसक्यो क्या, बालेनसँग रविसँग सँगै फोटो खिच्नु भएको छ अरे।
रासोमा
अब यहीँ अब जे छ भविष्य यहीँ छ भनेर उनीहरू पनि गयो होला नि, त्यो भाइहरू बाटो छन् नसक्ला मान्छेहरू चलाएको छन् नि।
ए चलाक हुनुहुन्छ अब
हिजो कि कहिले हो त्यो रवि र बालेनको मिटिङमा हाम्रो त्यो के गुरुङ पनि गइरहेको थियो।
सुदन गुरुङ
अब हामीले तालचा लगाइदिएको छौँ भनेर खोकिरहेको थियो टिकटकतिर, तालचा त किन लाउनु दिन्थ्यो र रविले त देला, बालेन कडा छ त्यहाँ आएर आइज त भाइ भनेर दिन्थ्यो होला बालेनले।
हो हिजो।
ताल चलाउनेलाई।
ए सुन्दर दाइ।
मैले टिकटकमा हेरेको थिएँ कि हामीले रवि र बालेनलाई थुनिदिएका छौँ, नमिलिकन आयो भने हामी यिनीहरूलाई छोड्दैनौँ भनेर गफ दिइरहेको थियो क्या।
ए भित्रबाट ताल हालेर बाहिरबाट पुरै एक्सनमा त्यहाँबाट मिलेर आऊ
एकदम गफाडी गफाडी मान्छेहरू आउनु थाल्यो, देख्न थाल्यो।
के भनिसकेपछि के फेरि यो भन्छ नि फेरि।
त्यो भने मतलब मिल्यो भने हामीले यसो गरेको थियौँ अनि भनेर त क्रेडिट लिनलाई क्या। त्यो भाइ चाहिँ पहिला जेनजी आन्दोलन पानी बाँड्न हिँडेको थियो होइन, पानी बाँड्न हिँडेको मान्छे अहिले जेनजीको नेता अरे फेरि अब कति गफाडी होला त।
पानी बाँड्न जेनजीको नेता मात्रै होइन, सरकारै उहाँको
ओइ के अरे त्यो तार नगर नि यार,
के भन्नु त?
ठिकै छ सोध्दै गर न।
जेनजीको नेता मात्रै होइन, उहाँकै हातबाट उहाँकै नेतृत्वबाट सरकार पनि बन्यो, छानिराखेको छ, अझ पनि छानिराखेको छन्।
बन्यो मन्त्री उनीहरूले छानिरहेको थियो
ल हेर्नु त, अब मन्त्री सुशीला कार्की त
मान्छे आन्दोलनमा मर्ने चाहिँ दुनियाँ जनताको छोराछोरी, अनि 10-20 जना हामी जेनजी भन्दै त्यहाँ होइन मन्त्री बनाइरहेछन्, ठेक्का पट्टा दिलाइरहेछन्, उनीहरू पो अहिले त करोडपति अरबपति हुन थाले यार। यो देशै के हो?
जेनजी पर्छ
त्यही भएर मैले भने होइन। तर म चाहिँ के भन्छु भने होइन, अब एकचोटि होइन रवि, बालेन, कुलमान, हर्क, गोपी हमाल होइन, राम्रो हाम्रो ज्ञानेन्द्र साई, दुर्गा प्रसाई होइन, यिनीहरू सबै मिलेर होइन एकचोटि यिनीहरूले पनि 5 वर्ष देश चलाएको हेरौँ न होइन भुवन, के गर्दो रहेछ यताले हेरौँ क्या।
हजुर
मलाई चाहिँ त्यो रहर छ क्या अहिले।
अब उनीहरूले देश चलायो भने उनीहरूले गर्यो भने
तर म अहिले लेखेर दिन्छु है फेरि, हात्ती आयो हात्ती आयो फुस्रा नै हो,
रवि लामिछाने र बालेन शाहको सरकार उहाँले बनाउनु भयो नि, किन
मलाई त्यस्तो लाग्छ। किन म धेरै धेरै फोटो फुटाइसक्यो त यार होइन,
यो सबै उहाँहरूलाई जोखिसक्नु भएको छ तपाईँले?
मैले धेरै देखिरहेको छु नि। मैले जाने धेरै इन्टरभ्यूमा पनि भन्छु, यहाँ नेपालमा जो पनि होइन देश बनाउँछु भनेर आउँछन्, तर आफै बनेर जान्छ क्या लास्टमा, कुरो त्यस्तो हो
ए भनेपछि यो त भनेपछि तपाईँले त रवि लामिछाने र बालेन शाहप्रति पनि तपाईँले विश्वास छैन भन्नु खोजेको।
होइन छ नि। त्यही भएर त यत्रो प्रचार गरिदिइरहेको छु त। ए 25-30 वटा क्यामेरा छ यार, किन बोलिरहेको छु त? खसी काटेर तिमीलाई फसाउँछु अब म, किन भनिरहेको छु? एउटा खसीको के नै आशिष 30-35 हजार त लाग्ला, अन्त सिलौटोमा बनाउने ज्याला ऊ ज्याला, मैले पो खान छोडेँ, तिमीले त दिने होला।
30-35 हजार पर्छ, लगभग 1-1.5 लाख 2 लाख सिद्धिन्छ।
अनि त्यो त म खुसीले हो नि त, आफ्नो खुसीले खुल्ला हृदयले भनेको हो क्या मैले।
हजुर
किनभने एकताल हेरौँ न होइन, रवि बालेन होइन, उहाँहरू जस्तै बालेनको प्रधानमन्त्री काल पनि हेरौँ नि त। मैले यो चाहिँ एउटा डाउट किन गरेँ भने होइन, त्यत्रो जेनजी आन्दोलनपछि दर्जनौँ मान्छे मरेपछि यो सरकार अहिलेको तत्कालीन सरकार गठन भयो होइन, के गर्यो के गर्यो?
हो,
जेनजी युवाहरूको माग के थियो? भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारीहरूलाई कारवाही, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने होइन, कहाँ गयो त्यो?
अन्त्य गर्ने कारवाही
एकजनालाई समायो भ्रष्टाचारी।
छैन,
त्यही भएर मैले भनेको क्या, हात्ती आयो हात्ती आयो खुर्सानी होला कि भन्ने डर छ। तर मलाई
यो चाहिँ नहोस्।
तर चाहिँ
बालेन प्रधानमन्त्री भनेपछि मलाई आश लाग्यो है अब चाहिँ।
प्रत्यक्ष कार्यकारीबाट नि जेनजीले चाहिँ बालेन नै खोजिरहेको थिए, अब राजसभासँग मिलेर बालेन नै आउने भएपछि त प्रत्यक्ष कार्यकारी किन चाहियो र?
गुड, डबल हातको थम्सअप।
जसरी नै बालेन नै आउने भयो नि त।
बालेनले के गर्छ जस्तो लाग्छ, किनभने होइन हामी काठमाडौँवासी, तिमीहरू पनि त काठमाडौँ बसिरहेको छौ।
बसिरहेको छ।
बालेन मेयर हुँदा र योभन्दा अगाडिको मेयरको कार्यकालमा केही फरक छैन। पहिला जस्तै आज म बाइकमा आएको छु, मैले यो के अरे क्रिम कलरको लुगा लगाएको छु नि त। म घरबाट यहाँ बानेश्वर आउँदाखेरि होइन यो क्रिम कलरको लुगा कालो भइसक्थ्यो, हो कि होइन? कालो लुगा लगाएर आएछ भने सेतो हुन्थ्यो धुलोले, त्यो त कम्तीमा छैन होइन। जहाँ गयो डुङ डुङ्ती गनाउँथ्यो यार, त्यो त छैन होइन। त्यही भएर उसले बालेन शाहले आफ्नो मेयरको जे जे काम अब उहाँको जिम्मामा के के छ उहाँले गरिरहनु भएको छ नि त। मेरो विचारमा प्रधानमन्त्री मलाई किन किन बालेन शाह प्रधानमन्त्री भयो भने होइन केही न केही गर्छ जस्तो लाग्छ कि।
तर यो छ नि त दाइ, कस्तो भनेदेखि अब चुनाव हुन बाँकी नै छ, यो त नेपालमा
म फेरि रविलाई पनि भन्दिनँ यो कुरो, रविलाई हामीले हेरिसक्यो दुईचोटि फेरि प्रधानमन्त्री नभए पनि उप प्रधानमन्त्री त दुईचोटि भयो नि त, गृहमन्त्री दुईचोटि भयो नि त।
भएको।
उसले पनि होइन हात्ती आयो हात्ती आयो फुस्सानै बनायो। तर बालेन शाहको मलाई होइन एउटा आशा छ क्या। अझ त्यसमा रवि पनि मिलेपछि रविको नि दिमाग चल्छ, बालेनको नि दिमाग चल्छ, कुलमानलाई ल्यायो भने कुलमानको नि मैले अहिले भनेपछि राम्रो प्रशासक हो, उसको नि दिमाग चल्छ।
कुलमान आयो भने
हर्कलाई पनि तानु होइन, गोपीलाई पनि तानु, ज्ञानेन्द्र शाही एकदम दिमागवाला मान्छे हो ज्ञानेन्द्र शाही।
सानो ज्ञानेन्द्र शाहीले पनि भनिसक्नु भएको छ, अब यी नयाँ दलहरू र नयाँ व्यक्तिहरू नमिलिन्जेलसम्म केही हुनेवाला छैन, नमिल्नुको विकल्पै छैन भनेर उहाँले इन्टरभ्यूमा भनिसक्नु भएको छ।
सही भने त्यो
तर उहाँ त सबैभन्दा पुरानो पार्टीमा हुनुहुन्छ।
ज्ञानेन्द्र शाहीले यो चिज भनेको मेरो इन्टरभ्यू हेरेपछि भनेको क्या। मैले तिमीहरूलाई कहिले दियो आशिष त्यो इन्टरभ्यू सिलौटोमा 7-8 दिन भएन, त्यसपछि भनेको ज्ञानेन्द्र शाहीले।
हो।
किनभने ज्ञानेन्द्र शाही पनि मेरो भाइ हो, साथी हो होइन, हाम्रो एकदम राम्रो चिनजान छ।
तर उहाँ त एकदम पुरानो पार्टीमा हुनुहुन्छ उहाँ त।
ऊ ज्ञानेन्द्र शाही मलाई एकदमै मनपर्ने मान्छे हो। यिनीहरूको ग्रुपमा ज्ञानेन्द्र शाहीलाई पनि राखे हुन्छ क्या। अब अहिले तिमीले भने पुरानो पार्टी भन्यो नि, पार्टी हेर्ने होइन देश हेर्ने हो अहिले।
तर यो भनिन्छ जयले कस्तो भनेदेखि अब पुरानो दलमा पनि काङ्ग्रेसमा, एमालेमा, जस्तै अब माओवादी त छैन भनौँ, प्रचण्डको पार्टीमा भनौँ होइन, उहाँहरूकोमा धेरै राम्रा राम्रा व्यक्तिहरू पनि छन्। जस्तै राप्रपाको कुरा गरौँ, त्यसमा धेरै राम्रा राम्रा व्यक्तिहरू छन्। तर ती राम्रा राम्रा व्यक्तिहरूलाई चुनाव जिताएर माथि पार्लियामेन्टमा पठाइसकेपछि त्यहाँनिर गइसकेपछि धलिमली गर्ने भनेको चाहिँ तिनवटा बुढाहरू भनिराखेका छन् र राम्रा व्यक्ति, पार्टीका राम्रा व्यक्तिलाई जिताएर कुनै औचित्य छैन भन्ने पनि आएको छ नि।
भएकै त्यही छ त,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? किनकि ती राम्रा व्यक्तिहरूले काम गर्नै सक्दैनन्, उहाँहरूलाई त पुरै बाँधेर राख्छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? राम्रो राम्रो व्यक्ति भन्नुहुन्छ, राम्रो व्यक्तिले जिताएर पठाउँछन्, जनताले नपठाएको भने पठाइरहेका छन्, तर माथि गएर धलिमली गर्ने भने उनीहरू।
काम गर्न दिँदैनन्, त्यही हो। नेपाल बिग्रेकै त्यही हो क्या। त्यही भएर एउटा यस्तो कडा मान्छेको आवश्यकता छ कि होइन, जो कोही छ पनि नडराओस्, कसैले भ्रष्टाचार गरेको छ भने कारवाही हानिदिइहालोस्। हामीले खोजेको मान्छे अब त्यो जबसम्म त्यस्तो मान्छे यो देशमा आउँदैन नि तबसम्म यो देश केही पनि हुनेवाला छैन। भगवान्ले जोगाइदिइरहेको छ अहिलेसम्म। मलाई जहाँसम्म लाग्छ बुढापाकाले भन्छन् पशुपतिनाथले जोगाइदिए देश हो भन्छन् है, मलाई हो जस्तो लाग्छ कि।
देश हो भन्छ,
पहिला पहिला अङ्ग्रेजहरूले समेत लिन नसकेका देश, त्यत्रो भारत, त्यत्रो होइन त्यत्रो ठुलो देशमा उनीहरूले राज गर्यो, तर नेपाललाई सकेन नि त होइन।
देश हो, त्यस्तो देशमा राज गर्यो सकेन।
एउटा केही न केही शक्ति चाहिँ छ क्या नेपालमा, तर हामी नेपालीहरूले नै बिगाऱ्यौँ क्या। हामी भोट पनि त्यस्तै मासु भातमा हालिदिन्छौँ, रक्सीमा हालिदिन्छौँ, हजार हजारको नोटमा हालिदिन्छौँ होइन। अनि झुकेर कोही कहिलेकाहीँ बालेन शाह जस्ताले पनि जित्छन्, फेरि हर्क साम्पाङ जस्ताले पनि जित्छन्, तर उनीहरूलाई पनि काम गर्नै दिँदैन हो क्या।
जित्छन्, दिँदैन। हरेक मुद्दा मामला होइन, काम गरेको पनि हरेक बाधा अवरोध।
जस्तै अहिले रवि र बालेन मिले, पहिला बालेन मेयर, रवि लामिछाने गृहमन्त्री र उप प्रधानमन्त्री, उसले त्यो कुन कुन बस्ती त्यो अनाधिकृत बनेको बस्तीहरू हटाउनु खोजेको थियो, नगरपालिकाको पुलिसलाई ड्याम ड्याम छुटिरहेको थियो, रगत आउने गरी, रगत पिच्छे हुने गरी, केटीहरूलाई लछार पछार परिरहेको थियो।
अनि लछार पछार पारिआयो,
अनि काठमाडौँ नगरपालिकाले गृह मन्त्रालयमा सहयोगमा आयो, रविले पठाएन होइन।
आएन त्यति बेला।
अब यो कुरामा फेरि सुकुम्बासीको कुरा आउँछ। म फेरि यो सुकुम्बासी बस्ती सती यस्तो म केही पनि जान्दैन। फेरि म नेपालमा कोही पनि सुकुम्बासी हुनु हुँदैन भन्ने मान्छे हो म। यहाँ सुकुम्बासीको नाममा राजनीति गरिरहेछन् क्या, यहाँ धर्मको नाममा राजनीति हुन्छ, जातको नाममा राजनीति हुन्छ। सुकुम्बासी बस्तीमा होइन पुरा आफ्नै घर, पुरा बिल्डिङ बिल्डिङ, तर सुकुम्बासीमा देखाउनको लागि त्यो जग्गाको लागि त्यहाँ बस्ने मान्छे नि मैले देखाएको छु क्या। कुनै दिन चाहियो भने प्रमाणसहित देखाइदिन्छु होइन।
यतिका वर्षदेखिको काठमाडौँको गल्ली गल्ली सबै हेरिसकेको छ बच्चादेखिको।
ओरिजिनल सुकुम्बासीहरूलाई सरकारले हेर्नै पर्छ, जग्गा जमिन दिनै पर्छ, किन नेपाली हो नि त।
धेरै भयो।
तर सुकुम्बासीको नाममा सब झोले झाम्टेहरू जाने हो क्या, त्यो चिज बालेन शाहले बुझाएछ। अनि त्यो बेला नि यिनीहरू रवि र बालेन नमिलाएर जाँदाखेरि मलाई अचम्म लाग्थ्यो, ल के भयो नयाँ शक्ति भन्थे, मिल्दैन रहेछ भन्ने भइरहेको थियो।
भन्थे।
तर अब आएर मिल्यो होइन, सबले हन्डर खायो नि त, परेसी चेत्नी न हो, पढ्या भन्दा पढ्या राम्रो हुन्छ नि त।
भन्छ।
अब अहिले मिलिरहेको छ, ठिक छ, शुभकामना दिउँ। आज त अलिक ढिला भइसक्यो होइन, भोलि मेरो तर्फबाट खसी काटेर बस्छु रवि र बालेन मिलेको उपलक्ष्यमा सबैलाई भनिदियो।
उपलक्ष्य रवि र बालेन मिलेको उपलक्ष्यमा अब चुनाव आउने बाँकी छ, चुनाव हुन बाँकी नै छ। चुनाव भएर चुनाव जितेर आएर जब बहुमत भयो भनेदेखि बालेन शाह प्रधानमन्त्री हुने हो। अब चुनावै भएको छैन। मैले अघि भन्न खोजेको थिएँ, यो नेपाली उखान बच्चा पाउनु कोहीले कहिले कुखुरा बुन्नु अहिले भने जस्तो भएन त यो त।
होइन, म यो पनि सुरुवात पनि राम्रो हो नि त, एउटा सुरुवात गर्यो नि त बालेनले।
रविले, होइन?
चुनावमा जानु कहिले, चुनाव जितेर आउनु कहिले, अहिले भागभन्डा।
ठिक छ, ओके, त्यो त पहिल्यै मिलाउनु पऱ्यो नि त, न त फेरि पछि गएर झगडा गर्नुभन्दा अहिले नै भागभन्डा मिलाएको त्यो राम्रो हो त। रविको मुख पनि राम्रो हो, बालेनको मुख पनि राम्रो हो। त्यो मुखले चेपार खसेर अल्ल अल्ल ठिक ठिक भन्ने, अनि पछि ठाउँमा पुगेर झगडा गर्नुभन्दा अगाडि नै डिसिजन गरेर गएको राम्रो। र मैले धेरै इन्टरभ्यूमा भनिसकेँ होइन, यो नयाँ मान्छेहरूले जित्ने हो भने चाहिँ सबै मिलेर आउनुपर्छ, होइन भने एक सिट पनि आउँदैन भनेर मैले सयौँ इन्टरभ्यूमा भनिसकेँ।
भनिसक्नु भनिराख्नु भएको छ।
त्यो कारणले गर्दा नि यिनीहरूलाई दबाब पऱ्यो हो क्या। मान्छेहरूले कतिले भन्छ मलाई कति बोल्ला कति बोल्ला, बोलेर के पाइन्छ भन्छ नि, बोलेर यो हुन्छ।
अब उसो भएदेखि
मलाई कति नेताहरूले भनेको छ क्या, मेरो इन्टरभ्यू हेरेर यो सही भनिसक्यो तैँले भनेर मलाई भन्छ क्या।
अब चाहिँ अब यो भन्दै गर्दाखेरि अब बालेन शाह र रवि लामिछाने मिलिसक्नुभयो होइन। अब सायद अब कुलमान घिसिङ पनि मिल्नुहुन्छ होला, धेरै कुरोहरू आइराखेको अवस्था छ यहाँनिर होइन, आइराखेको छ। अब यो के भन्छ भने यो उसको बाबुरामको पार्टी उनीहरू पनि बालेन शाह रवि लामिछानेसँग मिल्ने भन्ने बिचमा कुरो आइसकेको थियो, अवस्था थियो।
उसको पार्टी
बाबुराम भट्टराई।
बाबुराम भट्टराईको पार्टी होइन, सुदन किराँतीहरू हुनुहुन्छ, त्यो पनि मिल्ने भन्ने कुरो आइराखेको अवस्था थियो। अब यो हुँदै गर्दाखेरि अब के रवि लामिछानेको पार्टीले के बहुमत लिला त? जुन घन्टीले भनौँ घन्टी चिन्हले बहुमत लिला त? अरू बालेन शाह पनि गइसक्नु भएको अवस्था छ,
सबै मिल्यो नि बहुमत आउँछ। मैले पहिला हिजो अस्ति नै भनेको थिएँ, 7 दिन अगाडि नै भनेको थिएँ, बहुमत आउँछ, सबै मिल्नुपर्छ।
सबै को को मिल्नु पर्यो।
बाबुराम भट्टराई पनि ठिक छ मान्छे, किन थाहा छ? म मान्छे, म पार्टी सार्टी बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो काठमाडौँको बाटो बढ्या हो क्या।
हो
अरू सरकारहरू सबै जिउ जिउ भोट ब्याङ्क जान्छ कि भनेर गर्थ्यो। मान्छे नेता भनेको अलिकति कठोर हुनुपर्छ क्या। मान्छेहरू बालेन शाह अलिकति सबैसँग घुल्नु मिलिँदैन भन्छ नि, बालेनले जे गरिरहेको छ ठिक गरिरहेको छ क्या। घुलमिल्यो भने त भुवन मसँग एकदम लपक्कै मिलिरहेको छ भने होइन, तिमीले जे भने मैले मान्नुपर्छ नि त, लाग्छ नि।
मान्नु पर्यो, दया माया लाग्छ।
बालेनको त्यो नीति ठिक लाग्छ क्या मलाई, नत्र प्रायः नेता उसलाई नि नमस्ते उसलाई नि नमस्ते, उता नि जिउ उता नि जिउ छ नि त। बालेन आफ्नो काम मात्रै गर्ने हो क्या। बालेन शाहलाई फेरि होइन सबलाई जिउ जिउ गरेर पठाएन नि त हामीले, काम गर्ने भनेर पठायो त्यो चिज।
कहाँ गर्न पठाओ हो।
अब जस्तै होइन बाबुराम भट्टराई पनि ठिक छ, ऊ पनि ठिक छ। अझ म होइन काङ्ग्रेसको डाक्टर सुनिल शर्मा, उहाँ पनि ठिक छ मान्छे, उसलाई पनि दाने हुन्छ बालेन शाह। रेलवे भने
उहाँलाई त कारवाही गर्ने कुरा भइरहेको छ सुनिल शर्मालाई,
कसलाई कसले कारवाही गर्ने?
जुन उहाँ त काङ्ग्रेसमा हुनुहुन्छ होइन, हो रविको पार्टीलाई सपोर्ट गर्नुभएको छ नि त उहाँले, त्यही भएर चाहिँ कि काङ्ग्रेसबाट चाहिँ उहाँ राजीनामा दिनु पऱ्यो होइन,
दिए हुन्छ त्यसो भने नि।
मेरो पार्टीले नै उहाँलाई कारवाही गर्ने
काङ्ग्रेसले डाक्टर सुनिल शर्मालाई कारवाही गर्छ भने होइन उनीहरूलाई घाटा हो। डाक्टर सुनिल शर्मा भनेको होइन ओरिजिनल समाजसेवी हो, जुन म आफैले भोगेको छु क्या। मेरो छोरो बिरामी हुँदा, म आफै बिरामी हुँदा होइन डाक्टर सुनिल शर्मा नभएको होइन म अल्पत्र परिसकेको थिएँ। किनभने मलाई त्यो बेला होइन सहयोग गर्ने कोही पनि थिएन, अब पैसा खासै त्यति थिएन। तर डाक्टर सुनिल शर्माले होइन मलाई पनि र मेरो छोरोलाई पनि बचा मान्छे हो क्या। त्यस्ता मान्छे नै आउनुपर्छ क्या। उहाँको समाजसेवाको थुप्रै भिडियोहरू जता पनि हेर्न पाइन्छ क्या।
पाइन्छ।
उहाँ जस्तो मान्छे नै ल्याउनुपर्छ। अब नयाँ मान्छे बहुमत ल्याउने हो भने यो तरिका हो। अन्त्यमा त्यही भन्छ, जति कुरा नि त्यही हो होइन।
होइन। एउटा प्रश्न छ सर, तपाईँले चिन्नुहुन्छ है निकोलस भुसाललाई चाहिँ?
तर
यति बेला त उहाँ त अनसन बसिराख्नु भएको छ माइतीघरमा होइन, यति बेला चाहिँ उहाँलाई सलानी पानी पनि चलाइरहेको अवस्था छ, के हुन्छ अब बचाउनु पऱ्यो नि सर तपाईँले गएर निकोलसलाई सर, सबैले आवाज दिइराख्नु भएको छ होइन,
अब त मैले पनि दिइरहेको छु त,
है उहीँ गरिदिनु पऱ्यो माइतीघरमा गएर।
त्यहाँ चाहिँ जान पाएको छैन। किनभने म अहिले दिनभरि उता काम हुन्छ, म नगए पनि होइन मेरो साथीहरूलाई पठाएर हुन्छु। सागर हिजो तिमी गएन राति, भिडियो पनि हालेको छ।
हजुर,
किनभने डाक्टर निकोलस भुसाल अलिकति उहाँको इन्टरभ्यूले गर्दाखेरि उहाँलाई अलिकति ब्याकफायर गरिरहेको छ क्या। यसो मान्छेहरूले उसलाई मजाकमा उडाइदिइरहेछन् क्या, तर उसको पनि भनाइहरू धेरै राम्रो हुन्छ।
अनि उहाँलाई बचाउनु पऱ्यो नि त, अनि खाना पनि खानु भएको छैन अरे, बिचरा चिसोमा सुत्नु भएको छ अरे सर।
अब आमरण अनसन भनेकै मर्नलाई बस्ने हो क्या। अब नेताहरूलाई माया लाग्छ, अब उहाँको अनसन तोडाउन मैले त सक्दिनँ नि त होइन।
उहाँको माग पुरा गर्नु पर्यो।
माग पुरा कहिले मैले हो त, सरकारले हो। निकोलस भुसालले पनि जयकिशन बस्नेतलाई प्रधानमन्त्री भनेर बनाउनुपर्छ भनेर पहिला कुरा उठाए, म त पुरा गर्थेँ नि होइन। उहाँहरू त पहिला त सुशीला कार्की भन्दै हिँड्नु भएको थियो, गृहमन्त्री के अर्यालले ओम अर्याल।
ओम प्रकाश अर्याल
अहिले त्यही सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीको राजीनामाको लागि उहाँ अनसन बसिराख्नु भएको छ।
त्यही भएर नेता छान्ने बेला राम्रो छान्नु पऱ्यो भने क्या। मलाई प्रधानमन्त्री बनाए म 24 घन्टामा काया पलट गरिदिन सक्छु, जो कोहीले सक्छ क्या। फेरि मान्छेले के भन्छ भने होइन, म भन्दाखेरि मैले म भनेको के हो थाहा छ? म भनेको तिमी पनि हो, तिमी पनि हो, सबै हो क्या।
भनौँ न।
कुनै पनि इमान्दार मान्छे जसलाई होइन यो धन सम्पत्तिको लोभ छैन, जो स्वार्थी छैन होइन, त्यो मान्छेको मैले भन्दै हो क्या। म भनेर मै प्रधानमन्त्री भन्न खोजेँ होइन, मै गृहमन्त्री भन्न खोजेँ होइन, हामी मध्येको कुनै पनि नेपाली, मतलब म
राम्रो मान्छे, राम्रो मान्छे
जसले गर्न, जो निडर छ, जसलाई धन सम्पत्तिको लोभ छैन, जो स्वार्थी छैन, जसलाई देशको माया छ होइन, त्यो मले कुनै पनि म होस् 24 घन्टामा चेन्ज गर्न सक्छ क्या।
सक्छ।
अब यो कुरा जति गरे नि त्यही हो। अन्तिममा म के भन्छु भने होइन, यो जुन अहिले तिमीले भन्यो नि त्यो के अरे नयाँ मान्छेहरूको बहुमतको कुरो, यिनीहरू सबै मिलेर आयो भने बहुमत कन्फर्म, मैले पहिलेदेखि भनिरहेको छु।
कन्फर्म।
भिन्दै भिन्दै आयो भने एक सिट पनि आउँदैन।
हर्कन आए पनि बहुमत जित्छ होइन, हर्कन आए पनि हुन्छ होइन, आएन भने जित्नुहुन्छ उहाँ।
आओस् भन्ने मेरो सामने सबै मिलोस्, जो जो आउँदैन मैले भनिरहेको छु होइन, मुस्किलले एक सिट। अब पुरानो मान्छेहरूलाई पनि भन्न चाहन्छु, पुराना पार्टीहरूलाई, पुराना पार्टीहरूको एउटै उपाय छ, राजासहितको प्रजातन्त्र ल्याउँछु भनेर आउनुहोस्। काङ्ग्रेस, एमाले, माओवादी, मैले फ्रीमा सजेसन दिइरहेको छु। उहाँहरू तिनजना चाहिँ मिलेर, तिनवटा पार्टी मिलेर, काङ्ग्रेस, एमाले, माओवादी तिनजना टाउके नेता बस्ने, प्रचण्ड, शेरबहादुर, केपी ओली बसेर होइन, ल अब नयाँले हामीलाई सक्ने भए अब हामी राजासहितकै ऊ लिएर आउँ भनेर उहाँहरू तिनजनाले मिटिङ गरेर उहाँले संयुक्त के भन्छ त्यसलाई विज्ञप्ति निकाल्नु भयो भने होइन, फेरि उहाँहरूको पनि चान्स है।
होइन भनेदेखि छैन।
मैले अस्ति त्यो तिमीहरूले ल्याएको थियो नि, तिमी त थिएन होइन, त्यो उता बाहिर ल्याएर इन्टरभ्यू थियो नि, त्यो हेरेपछि दुई चारजना ठुल्ठुलो पार्टी राजालाई भेट्न गइसक्यो भने न्युज आइसक्यो।
हजुर, ए हो र।
अनि मान्छेले बोलेर के हुन्छ भन्छ नि, जयकिशनले सही बोल्छ भन्ने छ क्या सबलाई।
यही
फेरि त्यत्तिकै मलाई मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीले स्पेसल के अरे फोन गरी गरी भेट्न बोलाउँदैन नि त होइन, तिमीहरूले देखाएको छौ नि त।
हो हो
न त म जस्ता कलाकार नेपालमा कति छ अहिले त झन् यो सामाजिक सञ्जाल आएपछि त गल्ली गल्लीमा कलाकार छ।
कति
बालवाला प्रधानमन्त्रीले मलाई फोन गरेर बोलाउँछ, किन त? यसले सही बोल्छ भन्ने छ नि त। मैले नयाँ मान्छेलाई पनि अप्सन दिएँ, मिलेर आऊ, बहुमत चान्स छ।
चान्स छ।
अब यिनीहरू फुट्यो भने कसैको बहुमत आउँदैन, आउने पुरानो पार्टी नै हो। अब पुराना पार्टीहरू इस्ट्याब्लिस हुने हो, अब पनि फेरि उठ्ने हो भने होइन, सुध्रेर आऊ, तिमीहरूले फैलायो राजा, हामी राजासहितकै प्रजातन्त्र ल्याउँछौँ। फेरि राजा ल्याउने भनेर निरङ्कुश होइन है फेरि। ल अब 46 47 पछिको भनौँ न, त्यही व्यवस्था ल्याउँछु भन्नुहोस्।
यस राजा एउटा अभिभावक रूपमा बस्ने।
होइन, पावर पनि चाहिन्छ, त्यतिकै बस्यो भने त जसलाई राख्दैन भयो नि।
राष्ट्रपतिको ठाउँमा चाहिँ उहाँलाई ल्याउनु पर्यो।
राष्ट्रपतिको ठाउँमा उहाँलाई ल्याउनु पऱ्यो, एउटा पावर त दिनु पऱ्यो नि त। जस्तै हामीले घरमा, जस्तै म मेरो घरमा म अभिभावक भएँ, मलाई केही पनि पावर दिएन भने मेरो छोराछोरी बिग्रिँदैन, तर मेरो हातमा पावर, केही पावर त चाहियो नि त, मैले सजाय दिन सक्ने पावर त चाहियो नि त।
चाहियो।
त्यो पावर दिएर होइन राजालाई राख्ने, तर होइन सक्रिय राजा होइन क्या, भ्रष्टाचारीलाई कारवाही गर्न पाओस् राजाले। अख्तियारमा अहिले अख्तियार नाम मात्रको छैन, सानोतिनो त्यो सुब्बा खरदारलाई कारवाही गर्छ, ठुल्ठुला त्यो अर्बौँ खर्बौँ खानेलाई कारवाही गर्छ।
छैन।
यो चिजको लागि चाहिन्छ क्या राजा। यदि पुराना दलहरूले, किन नयाँहरूले राजाको कुरा ल्याउला जस्तो लागेन मलाई, यो जुन अहिले छ नि रवि बालेन कुलमान हर्क होइन, म पुराना नयाँले बहुमत ल्याउन त्यही हो, मिलेर आओ। पुरानाले फेरि हामी राज गर्नुपर्छ भन्ने सोच्छौँ भने राजासहितको प्रजातन्त्र भन, जयकिशनले भनेको चिज कहिले पनि मिस्टेक खाँदैन, यसको साँच्ची भो भन्छ।
बहुमत ल्याउन
फेरि मैले भनेको कुरा सबै मिल्छ नि, हो कि होइन?
हस्, thank you so much sir.
अवश्य।
त्यही भएर होइन मैले पुराना पार्टीलाई नि फ्रीको सजेसन दिएँ, फ्रीको पब्लिसिटी गरिदिएँ यत्रो 20-22वटा क्यामेराको अगाडि।
नयाँ
नयाँ पार्टीहरूलाई पनि फ्रीको सजेसन दिएको छु, फ्रीको पब्लिसिटी गरिदिएको छु। त्यही हो, त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद सर।
धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला। र अन्तिममा भन्न चाहन्छु, हाम्रो भोलि रासोपाको समानुपातिकको चुनाव हुँदैछ, हाम्रो डाक्टर रूपक घिमिरेलाई भोट हाल्नु होला।